नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी मायादेवी गाउँपालिका वडा नम्बर 2 मा छौँ। हामीसँग हुनुहुन्छ मायादेवी गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय पाउँ।
धन्यवाद। मेरो नाम अगनु यादव, मायादेवी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष।
जस्तो यहाँ हजुर वडाध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ, के छ यहाँ, कस्तो छ अवस्था?
अब विकास निर्माणको भन्नुहुन्छ भने सबभन्दा बढी त मेरो इच्छा चाहिँ कृषिलाई फोकस गर्ने हो, तर अब बजेटको अभाव पनि त्यत्तिकै छ। अब पहिलो वर्षमा त बजेट चाहिँ 1 करोड 35 लाखको सिलिङ आयो। त्यो वर्षमा पनि सिँचाइलाई ठिक ठिकै चाहिँ हामी बोर र खानेपानीको उस चाहिँ अनि पूर्वाधार, बाटो घाटो, अनि मैले चाहिँ यो बजेट हाल्दाखेरि खासै छरिएर हालेको थिएन। गएको वर्षमा पनि बजेट 1 करोड 35 लाख भएको हुनाले अब केही काम देखियोस् भन्ने उद्देश्यले अब पूर्वाधारतिर पनि मैले 10-10 लाख रुपियाँको दरले हरेक गाउँमा त्यो बाटो मैले राखेको थिएँ। र कृषिलाई अब खास प्रमोट गर्नको लागि अब बाटोघाटो त लगभग लगभग ठिक ठिकै भइसकेको छ। कृषितिर मेरो धेरै विचार थियो, तर अब बजेटको चाहिँ धेरै नै कमी छ। यो वर्ष 65 लाख मात्रै पाइयो। अब 65 लाखमा पनि तपाईँको अब त्यो शीर्षकहरू हुन्छ, हरेक शीर्षकलाई टच गर्नुपर्ने हुन्छ। शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई, पूर्वाधारलाई सबैलाई टच गर्दाखेरि अब त्यो 60 लाखमा खासै चाहिँ आउँदैन। त्यसको हिसाबले गर्दाखेरि यो वर्ष पनि मैले कृषिको लागि बोर चाहिँ छुट्याएको थिएँ। त्यसमा पनि अब ठिक ठिकै मैले गरेको छु सिँचाइको लागि। अब खानेपानीको लागि मैले गरेकै हो। अब स्वास्थ्यको उसमा चाहिँ हेर्दाखेरि अब भन्नुपर्दाखेरि अब मेरो वडामा चाहिँ अब कर्मचारीहरू एकदम अरू वडाको सन्दर्भमा मेरो वडाको कर्मचारी चाहिँ स्वास्थ्यको एकदम चाहिँ राम्रो छन्। खोप कार्यक्रम मैले हेर्दाखेरि एकदम नियमित गर्नुहुन्छ। अनि यो हरेक दृष्टिकोणले हेर्दाखेरि अब यो मातृत्वको हिसाबले गर्दाखेरि, खोपको हिसाबले गर्दाखेरि, अनि सबै हिसाबले गर्दाखेरि मैले उहाँसित सोद्धाखेरि जे होस् अरू वडाको भन्दा स्वास्थ्य क्षेत्रमा हाम्रो वडा चाहिँ ठिक ठिकै छ।
जस्तो यहाँको स्वास्थ्य भन्दा विशेष जस्तो शिक्षा क्षेत्रको के छ अवस्था, कस्तो छ अवस्था?
यो शिक्षामा सर अब शिक्षाको हिसाबमा भन्दाखेरि सर अब त्यो त सरहरूलाई पनि थाहा होला। अब प्रायःजसो अब यो सामुदायिक विद्यालयहरू अब टिचरहरू त्यति राम्रोसँग अब ध्यान नदिएको अवस्था देखिन्छ। किनभने अब टिचर चाहिँ आफू चाहिँ सामुदायिक विद्यालयमा पढाउने, तर आफ्नै बच्चालाई चाहिँ के भन्छ बोर्डिङ स्कुलमा पढाउने, आफूलाई आफैप्रति विश्वास नभएको अवस्था देखिन्छ। राम्रोसँग पढाइ लेखाइ अब जति हुनुपर्ने हो, अब जति सरकारको लगानी छ शिक्षामा त्यो हिसाबले हेर्दाखेरि खासै राम्रो छैन सर।
जस्तो वडाबाट अनुगमन त हजुर गइरहनुहुन्छ होला, त्यहाँको अवस्था?
अनुगमन सर त अनुगमन त जहिले पनि गइन्छ, तर अब अनुगमन भन्दाखेरि अब हामीले खासै अनुगमन गरेर पनि हुँदैन। अब हरेक टिचरको बानी व्यवहार, अब हेड सरहरूको जुन अब स्कुलको खम्बा भनेको हेड सरहरू हुन् होइन, हेड सरहरू अब अलिकता अब नियम कानुनमा आफै नबसेपछि, आफै चाहिँ अब अनुशासनमा नबसेपछि अरूलाई कसरी टाइट गर्छन्। अब अलिकता यो सामुदायिक विद्यालयको हकमा चाहिँ अलिकता त्यति राम्रो छैन चाहिँ।
जस्तो यहाँ यो वडा नम्बर 2 मा उत्पादन हुने चिज के हो र यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ अवस्था?
अब सर वडाको उत्पादनको उसमा हेर्नुहुन्छ भने सबभन्दा बढी चाहिँ यस वडामा यो धान र गहुँ दुइटै उत्पादन हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो यो वडा चाहिँ वारी र पारी दुईवटा पार्टमा बाँडिएको छ। एकतिर 5वटा गाउँ, एकतिर चाहिँ 14वटा गाउँ। अनि जतापट्टि यो 14वटा गाउँ छ उतापट्टि यो तरकारी खेती एकदम बढी मात्रामा हुन्छ। अब तरकारीको यो बजारीकरणको उसमा चाहिँ त्यही पारिपट्टि नै धमौली भन्ने एउटा गाउँ छ, त्यहाँ एउटा मन्डी लाग्ने गर्छ। तरकारी सङ्कलन केन्द्र त होइन, तर त्यो एउटा बजार जस्तै हो। त्यहाँ चारैतिरको तरकारी मतलब कृषकहरूले तरकारी ल्याउनुहुन्छ र त्यहीँबाट गाडीबाट यताउति जे होस् बिक्रीको खासै मैले प्रब्लम देख्दैन। तैपनि अब मैले यसो हेर्दाखेरि एउटा कृषि चिस्यान केन्द्र भइदियो भने हाम्रो वडामा किनभने तरकारी खेती सबभन्दा बढी हुन्छ। कृषि चिस्यान केन्द्र भइदिए त झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो यहाँको पर्यटकीय सम्भावना बोकेको केही छ वडा नम्बर 2?
अब पर्यटकीय सम्भावनाले हेर्दाखेरि अब खासै अब मेरो वडामा त त्यस्तो अब यसको हिसाबले हेर्दाखेरि अब अलिकति मठ मन्दिर, अब खासै प्रमुख स्थानहरू त्यस्तो खालको अब त्यो खासै त्यस्तो छैनन्। अब देवी देवताहरूको मन्दिरहरू छन् गाउँघरमा जस्तो हुन्छन्। अब एउटा कालिका मन्दिर छ।
जस्तो तपाईँ वडा अध्यक्ष भइसकेपछि यहाँको उत्साहजनक छ छैन, कस्तो छ जनप्रति?
अब जे होस् ठिकै छ, मैले हिसाब गर्दाखेरि अब समग्रमा हेर्दाखेरि एकदम राम्रै छ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा मायादेवी गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यूलाई धन्यवाद।
ल त सर, मलाई पनि अब यो मिडिया मार्फत केही दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको टिमलाई र तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।